नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ के के छ यति बेला च्यानल र के के छ च्यानलमा सब थोक हुन्छ। यहाँनिर हाँसो, रमाइलो, दुःख, सुख, रिभ्यू, ब्लग जे हुन्छ यसमा के के छमा हुन्छ। आज हामी चलचित्र रावायणको विषयमा कुराकानी गरिरहेका छौँ। चलचित्र रावायणको निर्देशन गरेका छन् सुदर्शन थापाले र सुदर्शन थापा चलचित्र क्षेत्रमा एकजना अब्बल निर्देशक पनि मानिन्छन्। चलचित्र रावायणको जब सुटिङ हुने भनेर जुन टाइटल घोषणा गरियो, टाइटल घोषणापछि चलचित्र रावायण भने चाहिँ कस्तो टाइपको बन्ला त भनिसकेपछि चलचित्र रावायणको यो जुन कुरा भयो, कुरा भइसकेपछि यसको सुटिङ अब लगभग सबै भयो हैन। सुटिङ भइसकेपछि यहाँनिर चलचित्र रावायणको फर्स्टमा पोस्टर लुक्स गरियो र फर्स्ट लुक यसरी हालियो, रावायण भनेर टाइटल चाहिँ यसरी हालियो र टाइटल हालिसकेपछि सबैभन्दा पहिला यसको गीत रिलिज गरियो। गीत बजारमा आयो। गीत बजारमा आइसकेपछि यसको एकदमै धमाकेदार, एकदमै मसलादार गीत बनेको छ भनेर कतिपय ठाउँमा टिका टिप्पणी पनि भयो र कतिपय प्रसङ्गमा यहाँनिर कतिपयले चाहिँ साउथ फिल्मबाट कपी भयो भन्ने भयो। तर पनि पल शाहको एकदमै दमदार चाहिँ अभिनय देखियो रावायणको गीतमा। त्यस पश्चात चलचित्रको टिजर रिलिज भयो। टिजर रिलिज भइसकेपछि अब गाना रिलिज भयो। गाना रिलिज भइसकेपछि अब यसको टिजर कस्तो होला त भनेर सबैजनाले चाहिँ भनिरहँदा र कुरिरहँदाखेरि यसको टिजर जब बाहिर आयो, ट्रेलर बाहिर आयो, ट्रेलर आइसकेपछि जब पल शाहलाई देखियो, धेरैजनाले टिका टिप्पणी गरे, दारीमा सुहाएन भने हैन, अब दारी नभएको भए राम्रो हुन्थ्यो भन्ने पनि भयो मान्छेहरूलाई हैन। र फिल्ममा धेरैजनाले अब चर्काचर्की पनि गरे। कतिपयले त कतिपय युट्युबको रिभ्यूमा हेर्दा, युट्युबको टिकटकमा हेर्दाखेरि रत्न पार्कबाट ल्याएको दारी भन्ने यस्तो पनि कुरा गरे। यसका चलचित्रका निर्देशक चाहिँ सुदर्शन थापाले इन्डियामा चाहिँ फलानु हिरोले लगाएको चाहिँ दारी रत्न पार्कबाट ल्याएको हो भने यो पनि रत्न पार्कबाटै ल्याएको हो भनेर कटाक्ष गरे जस्तो पनि थियो हैन। मैले पनि चलचित्र हेर्ने अवसर पाएँ, मौका पाएँ हैन। एक्सनमा अहिलेसम्मकै दमदार प्रस्तुति रहेको छ नायक पल शाहको। र पलजीलाई योभन्दा पहिलाका जति पनि चलचित्रमा हामीले देखाएका थियौँ बिल्कुलै फरक छ, एक्सन त्यत्तिकै छ। अब दारी भएको पार्टमा चाहिँ भिलेनको पार्ट छ र दारी नभएको पार्टमा चाहिँ, दारी नभएको पार्ट भनेपछि एउटा पाइलटको रोल रहेछ, पाइलटको रोल छ। फर्स्टमा चाहिँ फिल्म चाहिँ एउटा भयले आफ्नो स्वामित्व, आफ्नो हरेक कुरा चाहिँ भयलाई चाहिँ जित्यो भने आफू पनि त्यो भयको पनि राजा भइन्छ। डरले चाहिँ हामीलाई मार्ने होइन कि हामीले डरलाई मार्ने भन्ने टाइपको त्यहाँनिर त्यो क्यारेक्टर लुकेको छ। अनि कान्छा भन्ने क्यारेक्टर छ र त्यो कान्छा भन्ने क्यारेक्टरमा जसरी पल शाहले आफ्नो क्यारेक्टरलाई निभाएका छन्, अर्को क्यारेक्टर चाहिँ पाइलट हुन्छ, राघव भन्ने क्यारेक्टर हुन्छ। त्यसपछि त्यो कान्छा भन्ने क्यारेक्टर आफूमा यति घमण्डी हुन्छ कि यति चाहिँ ऊ शक्तिशाली, ऊ त पावर हुन्छ कि एउटा त्यो युग हुन्छ नि, युग, यो स्टेप बाई स्टेप यो जेनेरेसन, यहाँनिर चाहिँ त्यो जब्बरगञ्ज भन्ने ठाउँ हुन्छ। त्यो जब्बरगञ्ज ठाउँमा चाहिँ आफ्नो त्यो लेभल हुन्छ नि, एउटा चाहिँ के भन्छ त्यसलाई, लेभल भनौँ कि अथवा आफ्नो आफ्नो पुस्ता, त्यो पुस्तामा हरेक पुस्तामा आफूले चाहिँ राज्य अथवा राज गर्ने क्रममा चाहिँ त्यो कान्छा भन्ने क्यारेक्टरले राज गर्छ। र कान्छा भन्ने क्यारेक्टरले राज गरिरहँदाखेरि एक दिन कुनै दिन एउटा केटीलाई देख्छ र केटीलाई देखिसकेपछि ऊ एकहोरो प्रेममा पर्छ र प्रेममा परिसकेपछि अब केटीलाई प्रस्ताव राख्छ हैन। प्रस्ताव राखिसकेपछि केटीले मान्दैन, कसैसँग प्रेम छ कि त भन्दाखेरि अर्को पल शाह जो कि डबल क्यारेक्टर छ यसमा, अर्को पल शाह त्यहाँनिर चाहिँ राघव क्यारेक्टर छ। त्यो राघवले चाहिँ उसलाई प्रेम गरेको देख्दा ऊ पनि सेम त्यही किसिमको र त्यस्तै क्यारेक्टरमा आउँछ र आइसकेपछि दुईजनाको पहिलोचोटि भेट हुन्छ र भेट हुँदा यस्तो टाइपको चाहिँ एक्सन हुन्छ र भइसकेपछि दुईजनाको युद्ध छ। फिल्म पहिलो हाफसम्म मैले हेरिरहँदा र मेरो एनालाइसिसमा अलिकति कता कता के के भयो कि निन्द्रा लाग्ला कि भन्ने टाइपको छ, तर सेकेन्ड पार्टमा गइसकेपछि धेरैजनाले टिका टिप्पणी गरेका छन्, वाउ फिल्म त बलिउड जस्तो छ। हरेक एङ्गलबाट चाहिँ चलचित्र रावायण पल शाहका लागि मात्रै बनेको भन्ने फिल चाहिँ हुन्छ। मैले चाहिँ त्यति फिल गरेँ र आगामी चलचित्रको पनि लागि पनि धेरै धेरै शुभकामना र यो चलचित्र रावायणको टिमलाई धेरै धेरै शुभकामना।
नमस्कार, म पल शाह। यही आउँदो भदौ 21 यानि कि 30को दिनदेखि तपाईँहरूको नजिकको हलमा सिनेमाघरमा हाम्रो चलचित्र रावायण चल्दैछ। आफूलाई पाएक पर्ने हलमा गएर हेर्नुहोला चलचित्र रावायण र कस्तो लाग्छ फिडब्याक दिनुहोला। हस्, thank you.